नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यति बेला देश सरकारले त भन्नको लागि चुनाव घोषणा गरेको छ, तर देश क्रमशः टकरावतर्फ उन्मुख देखिराखेको छ। सरकारले चुनावको घोषणा गरे पनि यति बेला विपक्षीहरू सरकारको कदमलाई संसदको विघटन, प्रतिनिधि सभाको विघटन जसरी सरकारले गर्यो र त्यसलाई चाहिँ कानुनी रूपमा, संवैधानिक रूपमा र राजनैतिक रूपमा प्रतिवाद गर्ने भनेर बताइराखेका छन्। तर दुवै पक्षलाई एकातर्फबाट सरकार सञ्चालन गर्नको लागि कसरी अगाडि बढ्ने, यो महामारीको बीचमा जसरी राजनीति अगाडि बढिराखेको छ त्यो चुनौती एकातर्फ छ भने विपक्षीहरूले पनि जसरी आफ्नो मार्ग अगाडि बढाउने भनेर बताइराखेका छन् त्यो पनि त्यत्तिकै चुनौतीपूर्ण र जोखिमपूर्ण देखिन्छ। यो अवस्थामा विपक्षीहरूको आगामी कार्यदिशा र रणनीति के रहेको छ र अब कसरी अगाडि बढ्दैछन्, यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता गणेश शाहलाई। गणेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी, नमस्कार सम्पूर्ण श्रोता दर्शकहरूलाई।
अब यहाँहरूले राजनैतिक त्यस्तै गरी कानुनी र संवैधानिक रूपमा चाहिँ सरकारले जुन अहिले अगाडि बढाएको छ, प्रतिनिधि सभाको विघटन जसरी अगाडि बढिराखेको छ त्यसलाई चुनौती दिने भनेर बताइराख्नु भएको छ। यो महामारीको बीचमा चाहिँ संवैधानिक र कानुनी रूपमा अगाडि बढ्न त ठिकै होला, राजनैतिक रूपमा सडकबाटै त्यो कसरी सम्भव छ?
सर्वप्रथम त हेर्नुहोस्, हामीले यो जुन अन्तिम समयमा पुस 5 गतेदेखि नै राष्ट्रपति र प्रधानमन्त्रीज्यूको मिलोमतोमा र यो देशको प्रतिगमनकारी शक्तिहरू र पुराना केही अन्तर्राष्ट्रिय शक्तिहरू जुन कि यहाँको मुलुकको परिवर्तन नचाहने शक्तिहरूले चाहिँ यो देशमा चाहिँ पुनः चाहिँ कुनै पनि हालतमा चाहिँ जनप्रतिनिधिहरूको संस्था संसदलाई विघटन गर्ने वा संसद भएको बेलामा संसदलाई चल्न नदिने यो चलखेल गर्दै आएको छ भन्ने कुरो चाहिँ हामीलाई ज्ञात भएकै कुरो हो। त्यसैले सर्वप्रथम त के छ भने हामी यो घटना जुन घटेको छ, यो जुन संसदको विघटन पुनः दोस्रोचोटि भएको छ, जसलाई कि मलाई लाग्छ भने यसलाई चाहिँ अरूहरूले पनि जस्तै हामीले जनआन्दोलन 1 र 2 भन्यो, त्यसै गरी यो प्रतिगमन 2 हो जस्तो यो दोस्रो श्रृङ्खला हो। किनभने नेकपा माओवादी केन्द्रले पटक पटक चाहिँ हामीले विभिन्न कार्यक्रम मार्फत के भन्दै आएको छौँ कि यो प्रतिगमन जुन पुस 5 मा भयो त्यो एउटा ठुलो षड्यन्त्र अन्तर्गत छ र यो यहीँ रुक्नेवाला छैन र सर्वोच्चबाट संसद पुनर्स्थापना भइसकेपछि पुनः संसद सञ्चालन गर्न नदिने र संसद कि किनभने अब तपाईँले सबैलाई थाहा छ कि अब संसदमा चाहिँ बजेट पेश गर्नु पर्यो, त्योभन्दा अगाडि नै संसद हुँदाखेरि पनि प्रधानमन्त्रीज्यूलाई जुन आफ्नो विश्वासको मत लिने 30 दिनभित्र त्यसलाई छोडेर चाहिँ उहाँ चाहिँ संविधानको उल्लङ्घन गर्दै जानुभयो। त्यसैले नेपालका अहिले चाहिँ यसलाई यदि हेर्ने हो भनेदेखि हामी चाहिँ अब अलिकता मार्क्सवादी दृष्टिकोणबाट हेर्नु पर्यो भने यसलाई के हेर्छु भने यो मुलुक सङ्घर्षको नयाँ श्रृङ्खला उत्पन्न भएको छ। अहिले मुलुकभित्र एउटा शक्ति जो कि संविधानले परिवर्तनले जुन ल्याएको छ, संहिता, समावेशिता, यो के भन्छ धर्मनिरपेक्षता, समानुपातिक हो कि यो सबै जुन परिवर्तनहरू छ आम जनताको, गरिब शोषित उत्पीडित जनताको पक्षमा, त्यसको विरुद्धमा चाहिँ जो पहिलेका यहाँका सामन्तवादी शक्तिहरू भनौँ या यहाँको के भन्छ परिवर्तन नचाहने शक्तिहरू, यो दलाल पुँजीपतिहरू, नोकरशाही शक्तिहरूले चाहिँ यो परिवर्तन चाहिँ असह्य भएको हुनाले यो चाहिँ जुन संसदबाट हुने या अरू जुन संहिताबाट आएको जुन परिवर्तनलाई चाहिँ त्यसलाई चाहिँ पल्टाउनको लागि, उल्ट्याउनको लागि चाहिँ यो चाहिँ षड्यन्त्र तानाबाना बुन्दै आएका छन्।
तर यहाँले जुन तर्क गरिराख्नु भएको छ कि यो परिवर्तन विरोधीहरूले चाहिँ त्यसको साठगाँठमा यो अहिले जे भइराखेको छ, प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गरिराख्नु भएको छ भनेर यहाँले जसरी बताइराख्नु भएको छ, तर सरकारको कुरा सुन्यो भने र उहाँहरूको जो सरकारवादी अहिले गठबन्धनमा लागिराख्नु भएको छ, केही राजनैतिक शक्ति पनि त्यतातर्फ छन्, उहाँहरूको कुरा चाहिँ संविधान अनुसार नै 76 को 5 अनुसार पनि सरकार गठन हुन नसकिसकेपछि आजको अवस्था आएको हो भन्ने उहाँहरूको तर्क छ नि।
हो।
यो सबै कुरा संविधान अनुसार, विधि अनुसार, पद्धति अनुसार गरिएको, अब निर्वाचनबाट नै निकास निकाल्नुपर्छ भन्ने उहाँहरूको तर्क छ। त्यसमा त्यो किन गलत?
अब हेर्नुहोस्, म चाहिँ आफै संविधानको विज्ञ पनि होइन, संविधानको विद्यार्थी होइन, एउटा राजनीतिक विद्यार्थीको हैसियतले के भन्छु भनेदेखि संविधानको जुन सबै तपाईँले जति अहिले मुलुकका संविधान विज्ञहरूको कुरो सुन्नुभयो भने, संविधानका अध्याताहरूको सुन्नुभयो भने, पूर्व न्यायाधीशहरूको कुरो सुन्नुभयो भने, अब यो संविधानको सबै 76 1 2 3 5 सबैमा चाहिँ एउटै प्रधानमन्त्री भइराख्ने भन्ने चाहिँ कहीँ पनि हुन सक्दैन। र सर्वप्रथम के हो भने पहिले जुन अहिले योभन्दा अगाडि पनि संविधान विपरीत केही काम गरेको हुनाले सर्वोच्च अदालतले प्रधानमन्त्रीको निर्णयलाई चाहिँ ठिक होइन भनेर संसदको पुनर्स्थापना गरेको थियो। र प्रधानमन्त्रीज्यू मात्र होइन कि प्रधानमन्त्रीज्यू त नेतृत्वकर्ता हो। मैले अघि नै भने यो जुन मुलुकमा यो दलाल पुँजीपति, यो के भन्छ हामी दलाल यो कर्मचारीहरू भन्नुहोस्, यो जसलाई हामीले नोकरशाही भन्छौँ हो कि, र केही विदेशी शक्तिहरू जुन कि मुलुकमा चाहिँ तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो कि संविधान घोषणा हुँदाखेरि यो संविधान चाहिँ यसले घोषणा गर्नुहुन्न, यसलाई अहिले रोक्नुहोस् भने तपाईँ हामीलाई ताजा यादै छ। त्यसको सँगसँगै तपाईँलाई थाहा छ कि संसदमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ आफ्नै किसिमको यहाँ चाहिँ वर्चस्व या आधिपत्य जमाउनको लागि, जस्तै तपाईँ हामी सबैलाई थाहा छ कि एमसिसी पारित नहुँदाखेरि एमसिसीको बारेमा यो मुलुकमा कत्रो ठुलो, त्यसैले नेपालको भू राजनीति जुन छ नि आफैमा एक किसिमको चाहिँ हाम्रो लागि चाहिँ अहिले चाहिँ कहिलेकाहीँ जुन हुन्छ नि हाम्रो परिवर्तनको लागि, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई स्वावलम्बी बनाउनको लागि कहीँ न कहीँ बाधक छ जस्तो लाग्छ।
त्यसो भए चाहिँ यहाँले जुन सङ्केत गरिराख्नु भएको छ, भारत जो चाहिँ यो संविधान बन्दै गर्दाखेरि निकै अनिच्छुक देखिया थियो, भारत र अमेरिका जो एमसिसी चाहिँ पारित गराउनको लागि नेपालमा कार्यरत छ, उहाँहरूको चाहिँ स्वार्थको लागि प्रधानमन्त्री चाहिँ गोटी बन्नुभयो भन्ने यहाँको तर्क।
त्यसैले हो होइन, यसमा त कुनै शङ्का छैन। उहाँले चाहिँ यो आफ्नो एउटा त के हो भने उहाँ जुन किसिमले पार्टीमा चुनाव जित्नुभयो, कुन अवस्थामा जित्नुभयो त्यो सबैलाई थाहा छ। त्यसपछि जब उहाँ नेपालको एउटा विशिष्ट परिस्थितिमा हुँदाखेरि उहाँ चाहिँ अब प्रधानमन्त्री हुँदाखेरि र त्यसपछि चुनाव जित्नुभयो र जुन किसिमले अरू कम्युनिस्ट पार्टीहरू खास गरी चाहिँ माओवादी केन्द्रलाई जुन किसिमले भन्नुहुन्छ नि, मैले अहिले यसो पुरानो विचार गर्दाखेरि के लाग्छ भने कहिले काहीँ पासोमा राख्ने कि या जालमा फसाउने भन्छ कि मधेसतिर, उहाँले चाहिँ अब भनौँ न माओवादी केन्द्रलाई अब चुनावभन्दा अगाडि नै एउटा जुन असोज 17 को घटना भन्नुहोस् न, संयुक्त रूपमा चुनाव लड्यौँ, जित्यौँ, त्यसपछि फेरि संयुक्त रूपमा सरकार चलाउनुको सट्टा चाहिँ पार्टीलाई एकीकरण गर्ने जुन क्रिया गर्नुभयो त्यो पनि उहाँको एउटा भन्नुहुन्छ भने अब कहिलेकाहीँ हाम्रो चाहिँ महान उद्देश्य भन्नुहोस्, राम्रो उद्देश्यका साथ कि नेपालको कम्युनिस्ट पार्टीहरूको अब एकीकरणको प्रक्रिया सुरु भयो, अब नेपालमा बलियो कम्युनिस्ट पार्टीहरू बन्छ, यसले चाहिँ परिवर्तनलाई प्राप्त उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्नेछ, मुलुकलाई चाहिँ स्वावलम्बी बनाउनेछ। यो जुन तिर चाहिँ हाम्रो एउटा के भन्छ एउटा राम्रो सोच या त्यसतिरको हाम्रो भयो, तर हामीसँग एकता गर्नेहरूले चाहिँ यो चाहिँ अब चाहिँ यो शक्तिहरूलाई पनि यता ल्याएर चाहिँ यही जुन गलत कामहरूको लागि। त्यसैले तपाईँ हामीले यदि सम्झनुहुन्छ भने विगत एक वर्षदेखि नै पार्टीभित्र चाहिँ अन्तर सङ्घर्ष चाहिँ चल्दै आएको छ र अन्तिम समयमा यो धेरै माथि पुगेको। त्यसैले मैले अघि नै भने कि अहिले यो मैले हेर्दाखेरि के लाग्छ भने अहिले यत्रो मुलुकमा महामारी छ मात्र होइन कि विश्वभरि महामारी छ। यो महामारीको बेलामा चाहिँ अब मलाई लाग्यो जुन किसिमले जुन परिप्रेक्ष्यमा जुन किसिमले जुन कदम चाल्यो यो आफैमा कति, अब मलाई चाहिँ कस्तो लाग्छ भने इतिहासले जुन यस्तो व्यक्तिहरूलाई कसरी मूल्याङ्कन गर्छ कि जब कि देशमा यत्रो महामारी छ, देश चाहिँ सुतिराखेको छ, के भन्छ यो जुन भनौँ न दाबी भए पनि दाबीमा के कति कारण त्यसको व्याख्या पनि छैन, सरसल्लाह पनि छैन। राष्ट्रपतिले या प्रधानमन्त्रीले चाहिँ 12 बजे चाहिँ 12:30 बजे चाहिँ के भन्छ मन्त्रीमण्डलको बैठक बोलाउने, रातको 1:49 बजे चाहिँ राष्ट्रपतिले त्यसलाई सम्बोधन गर्ने र उहाँले कुनै पनि संविधानविद भनौँ न संवैधानिक आयोगहरू छ। हिजो मात्र मैले आज बेलुकी बिहान सुन्दै थिएँ कि हिजो प्रधानमन्त्रीज्यूले निर्वाचन आयोगसँग सल्लाह गर्दाखेरि निर्वाचन आयोगले नि दुई पटक होइन कि एकचोटि मात्र गर्ने, उहाँले आफैले नियुक्त गरेको जुन संवैधानिक इकाइहरू छ, जुन कि सरकार राष्ट्रपतिज्यूलाई या सल्लाह लिनुपर्ने आवश्यकता भएको बेलामा कसैसँग सल्लाह गरिकन राष्ट्रपति महोदयले चाहिँ जुन किसिमले रातको भनौँ न मध्यरात्रि भन्नुहोस् या के रात्रि भन्यो, त्यो समयमा
तर अब यहाँहरूले जसरी असन्तुष्टि व्यक्त गरिराख्नु
हजुर यो त्यो समयमा जुन निर्णयहरू गर्दाखेरि यसबाट के देखाउँछ भने यो कपटपूर्ण पनि हो। र यसले चाहिँ किनभने यो असंवैधानिक अलोकतान्त्रिकहरू त भन्दै गरेकै हामी हो, तर यसले हिजोको घटना पछि मलाई के लाग्छ भने यो चाहिँ अब निरङ्कुशतावादीतिर बढी गयो के। अब चाहिँ यसले हामीले किनभने
तर यहाँहरू पनि जस्तो विगत यहाँले जसरी पार्टी एकीकरणदेखि आजको दिनसम्म आइपुग्दाखेरि जुन प्रकारको अनुभव चाहिँ आम दर्शकहरूलाई सुनाउनु भयो, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ यहाँहरू प्रत्येक पटक प्रधानमन्त्री र उहाँको जसरी समूह चाहिँ एउटा लक्ष्य लिएर अगाडि निरन्तर बढिराखेका देखिन्छ, त्यो पार्टीमा अन्तर्विरोध चलेदेखि आजको दिनसम्म आइपुग्दाखेरि यहाँहरू सरकारले चालेका प्रत्येक कदममा चाहिँ प्रतिक्रिया मात्रै जनाउने र त्यसपछि चुपचाप अगाडि बढ्ने, झन्पछि झन् यहाँहरूको आन्दोलनदेखि लिएर यहाँहरूको सबै कमजोर हुँदै जाने त्यो अवस्थाले अब आगामी बाटो त यहाँहरूको लागि झन् कठिन देखिन्छ नि।
हो होइन, यो त हेर्नुहोस्, मैले चाहिँ यो पटक पटक के भन्न गइरहेको छु कि यसमा चाहिँ मैले खालि ओलीजीको नेतृत्वलाई मात्र दोष दिन छैन। मैले धेरै अन्तर्वार्ताहरूमा के भनेको छु, कहिलेकाहीँ त्यो एउटा तराईतिर छ, एउटा मधेसतिरको कहावत कि यसमा चाहिँ दोष चाहिँ बढी चाहिँ ओलीजीको हो। यदि ओलीजीको दोष 20 हो भने हाम्रो पनि 18 हो, किनभने हामी पनि जुन गलत क्रियाकलाप नभए पनि हामीले चाहिँ ठिक किसिमले चाहिँ परिस्थितिको या भनौँ न मूल्याङ्कन गर्न नसकेको, खास गरेर राजनीतिक रूपमा यसको उचित मूल्याङ्कन गर्न नसकेको। किनभने मुलुकमा जब जुन किसिमले हामी वामपन्थी शक्ति एकीकरण भयो भने स्वाभाविक र स्वतः हो कि यस्तो किसिमको वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन संसारभरि कमजोर र बिस्तारै समाप्त भइरहेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलनलाई चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति भन्नुहोस् या दलाल पुँजीवादी भन्नुहोस् या देशभित्रको सामन्तीवादी शक्तिहरू भन्नुहोस्, हाम्रो चाहिँ यो नोकरशाही भन्नुहोस्, यो सबैले एक ठाउँ गएर हामीमाथि प्रहार गर्छ। र खास गरेर त यो हेर्नुहोस्, हाम्रो पार्टीभित्र यो एक किसिमको आत्मालोचना पनि के छ भने खास गरी जब संसदको पुनर्स्थापना पछि जुन छ नि, हामीले भन्दै आयौँ कि प्रतिगमनको खतरा झन् अगाडि बढ्नेछ, तर संसद पुनर्स्थापना हुने बित्तिकै पार्टीले भन्नुहोस् न अलिकता जुन क्रियाशीलता देखाउनु पर्थ्यो, त्यो क्रियाशीलता के हो भनेदेखि मुलुकमा जति यो प्रगतिशील शक्तिहरू छन्, परिवर्तनकारी शक्तिहरू छन्, उहाँहरूको बिचको एकता, संवाद, सहकार्यहरू सँगसँगै अगाडि बढाउनु पर्छ। त दुर्भाग्य के भयो भने यो बिचमा बरु ओलीजीले नै यस्तो शक्तिहरूलाई चाहिँ कहिले त्यो तपाईँले हेर्नुहुन्छ भने सर्वोच्च अदालतको निर्णयबाट पार्टीको एकीकरण भएर जुन राजनीतिक रूपको भन्दा पनि कानुनी कुरामा चाहिँ हामी चाहिँ बढी गयौँ। खास गरेर भन्नुहुन्छ भने माधव नेपालजीहरू जुन किसिमले गर्नुभयो, राजनीतिक भन्दा पनि कानुनी रूपमा जानुभयो र आज त्यसले गर्दाखेरि नेपालको वाम आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा धेरै ठुलो चाहिँ धक्का खानु परेको छ। र यो धक्काबाट, यो मारबाट जुन किसिमले अहिले चाहिँ हामी राजनीतिक कर्मीहरू, खास गरी राजनीतिक पार्टीका शीर्ष नेतृत्वहरूले यसको चाहिँ राम्ररी विश्लेषण गर्नुपर्ने अहिले आवश्यकता छ।
तर मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ यहाँले जति पनि अहिले कुराहरू राखिराख्नु भएको छ कि विगतमा यहाँहरूले गरेको गल्ती अथवा सरकारले गरिराखेको चाहिँ चालिराखेको कदमको विश्लेषण गरेर आगामी बाटो चाहिँ यहाँहरूको कि संवैधानिक रूपमा यहाँहरूलाई अगाडि बढ्दै जाँदाखेरि पनि यहाँहरू कमजोर धरातलमा अहिले भन्ने कुरा छ, सडकबाट पनि अहिले अवस्था छैन।
हो, अब आगामी बाटोको बारेमा के छ भनेदेखि आगामी बाटोको लागि तपाईँले के हो भने आगामी बाटो त के छ भने पहिलो कुरो के हो भने हामीले जुन किसिमको यो प्रतिगमन भएको छ त्यो प्रतिगमन सच्याउनको लागि चाहिँ हामीले चाहिँ एकजुट भएर चाहिँ प्रतिकार गर्नुपर्ने आवश्यकता छ। त्यो भनेको के हो भने पहिले चाहिँ नेपालको जति कम्युनिस्ट पार्टीहरू, वामपन्थी शक्तिहरू जुन छ जसले कि यो परिवर्तन ल्याएको छ र आगामी दिनमा परिवर्तनको लागि प्रतिबद्ध छ, त्यो शक्तिहरू बिचको चाहिँ एउटा चाहिँ भनौँ न कार्यगत एकता मोर्चा जे भए पनि एउटा बन्नु छ। र सँगसँगै हाम्रो यो देशको यो नबिर्सौँ कि यो नेपालमा चाहिँ नेपाली कङ्ग्रेस भन्ने यस्तो पार्टी हो जसले कि 2007 सालदेखि नै प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लड्दै आएको छ। र यो जुन वामपन्थीको र लोकतान्त्रिक पार्टी भन्नुहोस्, नेपाली कङ्ग्रेस र अरू अरू शक्तिहरूको बिचमा त्यो लोकतन्त्रवादी शक्तिहरू भन्दाखेरि पार्टीगत रूपमा भयो, त्यसको सँगसँगै वामपन्थी जस्तो हाम्रो बुद्धिजीवी छ, नागरिक समाज छ, पत्रकार छ, अरू अरू जुन छ जसलाई कि हामी सामाजिक शक्तिको रूपमा भन्छौँ या नागरिक समाजको रूपमा हामी भन्छौँ, यो तिनटै बिचको चाहिँ एकीकृत आन्दोलन चाहिँ हामीले अगाडि बढाउनु छ। र हामीले आजको महामारीको बेलामा अहिले के छ भने नेपालको अहिलेसम्मको हाम्रो अनुभव के छ भनेदेखि हामी चाहिँ सडक आन्दोलनलाई मात्र चाहिँ हामीले चाहिँ बढी जोड दियौँ, तर अहिले यो महामारीको समयमा हामीले सडक आन्दोलनको सँगसँगै वैचारिक बौद्धिक आन्दोलन पनि तीव्र रूपमा अगाडि बढाउनु पर्छ। र यसको लागि चाहिँ अहिले जुन खास गरी अहिलेको नेपाल भनेको यो 62-63 सालको नेपाल होइन आन्दोलनको लागि। अहिले जुन विश्वभरि विकसित भएको जुन सामाजिक सञ्जाल भनौँ, सोसल मिडिया छ, तपाईँहरूको मिडिया छ, बौद्धिक समुदाय छ, पढे लेखेको समुदाय छ, यो सबैलाई संयुक्त रूपमा लिएर हुन तपाईँले हिजोदेखि नै तपाईँले हेर्नुहुन्छ भनेदेखि अहिले करिब करिब राजनीतिक पार्टीको बिचमा यस्तो महामारीको बेलामा एउटा चाहिँ हिजो पनि संयुक्त वक्तव्य आएको छ। अब चाहिँ बौद्धिक समुदायहरूको सबैहरूको यो एकीकृत आवाज छ नि हामीले अगाडि बढाउनु चाहिँ।
तर यहाँहरूले जुन कानुनी र सामाजिक सञ्जालदेखि मिडियाको प्रयोग मार्फत चाहिँ जसरी आफूलाई अभिव्यक्त गर्ने र आन्दोलनलाई थप सशक्त बनाउने भन्ने कुरा छ, त्यसमा एक प्रकारले यहाँहरूले राखिराखेको त्यो त्यहाँबाट अगाडि बढ्ला।
त्यसैले हाम्रो अहिले सब
तर सडकमा यहाँहरू फेरि नारा जुलुस गर्दै गर्दाखेरि महामारीले अहिले जसरी देश आक्रान्त बनिराखेको छ, यो झन् विकराल बन्ने राजनीतिक कारणले गर्दाखेरि महामारीको झन् त्यो सङ्क्रमण झन् फैलने त्यो त्रास पनि त अर्कोतर्फ छ नि।
हो, त्यसैले मैले भने नि अहिले अब केही कुरोको लागि के हुन्छ, प्रतीकात्मक भन्छौँ नि हामी, सिम्बोलिक रूपमा जसरी हामीले कुनै किसिमको जस्तै राष्ट्रपति कहाँ, प्रधानमन्त्री कहाँ यो जुन प्रतीकात्मक रूपको पनि विरोध र गर्व चाहिँ हामीले जनाइराख्नुपर्छ। तर अहिलेको प्रमुख आवश्यकता के हो भने मैले अघि नै भने महामारीको लागि पनि जनतालाई हामी साथ दिनको लागि पार्टीले चाहिँ विभिन्न पार्टीहरूले आफ्नो किसिमले आफ्नो कार्यकर्ताहरूले अग्रसरता बढाउनेतिर लागिरहेको छ। यसको लागि पार्टीको हामीले पार्टीको भन्नुहुन्छ अस्ति 2 दिन बैठक भएर यो सम्बन्धी चाहिँ देशव्यापी चाहिँ हाम्रो कार्यकर्ताहरूले परिचालन गर्नेछ। त्यसैले अबको हाम्रो आवश्यकता के भने देशव्यापी चाहिँ महामारीको विरुद्धको लागि पनि कार्यकर्तालाई परिचालन गर्ने र सँगसँगै अब जुन किसिमको मुलुकमा प्रतिगमन भएको छ, असंवैधानिक काम भएको छ, जुन यो निरङ्कुशतातिर जुन यो शासन प्रणाली जाँदैछ त्यसको विरोधमा पनि। त्यसैले अहिले हाम्रो पार्टीको कार्यकर्ताहरूलाई नै पनि पहिले यो जुन अहिले किसिमको जुन राजनीतिक घटनाक्रम विकसित भएको छ त्यो बारेमा राम्ररी जानकारी गराउने, किनभने एक किसिमको नदेख्ने किसिमको जुन कार्यकर्ताहरूमा के छ भने जुन अहिले तपाईँले इतिहासको यो धेरै देशको कुराहरू छ कि जब शासकहरू निरङ्कुशतातिर हुन्छ, संविधान कुल्चिन्छ, अनि हाम्रो जस्तो अल्प यो विकसित मुलुकमा विकासको नारा दिन्छ। तपाईँले हेर्नुहोस्, हामी यहीँ धारा चाहिँ भन्छ ओलीजीले बनाए, उद्घाटन गरे, तर यहीँ हाम्रो अस्पताल चाहिँ हामी बनाउन सक्दैनौँ। देशव्यापी अहिले भन्नुहुन्छ भने यो टावर बनाउने चलिरहेछ यो अरू अरू, तर हामीले अस्पताल बनाउने कुरो गरेनौँ जनताको लागि, शिक्षाको कुरो आधारभूत जुन हाम्रो संविधानको मौलिक अधिकार
ठिक छ, म आजको विषयवस्तुमा यहाँले जुन कुराहरू राखिराख्नु भएको छ, मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अहिले सरकारको कुराहरू पनि गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यहाँहरू चुनावदेखि डराइराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो मध्यावधिको जुन उहाँहरूले कुराकानी गरिराख्नु भएको छ, यो बिचमा खोप पनि ल्याउने र क्रमशः सङ्क्रमण पनि कम हुँदै गर्दाखेरि चाहिँ निर्वाचनको माहौल क्रमशः बन्दै जान्छ।
तिर गएनौँ।
त्यस कारणले गर्दाखेरि निर्वाचनबाटै अब निकास निकाल्नुपर्छ कि फेरि संसद बिउताएर चाहिँ निकास निस्किँदै गर्दाखेरि अहिले जुन प्रकारको लडाको देखिराखेको छ यसले मात्रै निरन्तरता पाउने हो भन्ने उहाँहरूको छ। अब यो अवस्थामा त यहाँहरू र सरकारबीचको टकराव।
होइन, अहिले त मैले अघि नै भने यो चाहिँ अब उहाँहरूले चाहिँ अहिलेसम्म महामारी र अहिले यो चुनावको जुन छ नि विषयमा यदि हेर्ने हो भनेदेखि भारतवर्षबाट हामीले हुन त अब केही बौद्धिक समुदाय हाम्रो यस्तो पनि छन्, अन्धभक्तहरू भन्छु म कहिलेकाहीँ कि अब उहाँहरूले चाहिँ भारतमा पनि चुनाव भयो भने नेपालमा किन हुँदैन? भारतमा चुनाव भएर त्यसको भारतले कति ठुलो मूल्य चुक्ता गर्नु पर्यो भनिरहेको छ कुरो त हामी चाहिँ आफै अगाडि देखिरहेको छौँ कि यो छ। र त्यसको चाहिँ हामीले भनौँ न हामीले अझै दुष्परिणाम चाहिँ भोगिरहेछौँ। र हाम्रो क्षमता के छ भने कि हामी सानोभन्दा सानो कुरो पनि मागेर गर्नुपर्ने, किनभने हाम्रो जुन स्वास्थ्य क्षेत्रको संरचनाहरू छ, हाम्रो अरू संरचनाहरूले जुन छ त्यसले यो कुरोलाई धान्न सक्दैन। त्यसैले अहिले प्रमुख आवश्यकता के हो भनेदेखि हामी चुनाव गराउने कि हामी जनताको जीवन बचाउने। त्यसैले अहिले त पहिले प्राथमिकता के हो भने महामारीको विरुद्धमा सबैजनाले संयुक्त रूपमा अगाडि बढ्ने है। र अहिले चुनावको लागि यदि उहाँले, मैले अघि नै भने, उहाँहरूको के छ भने तर्कको अगाडि कुतर्कको अगाडि तर्कको केही लाग्दैन। उहाँले चाहिँ जसै तपाईँहरूले सबैले सुनेकै कुरो हो कि प्रधानमन्त्रीज्यूले संसदमा चाहिँ कहिले चाहिँ वैज्ञानिक, अब म अलिकता यो क्षेत्रको चाहिँ बरु भन्न सक्छु कि विज्ञानमा आधारित नभएकै कुरोहरू पनि उहाँले संसदमा बोलेर कहिले चाहिँ बेसार पानी र अम्बाको पात उमालेर खाँदाखेरि चाहिँ महामारी एकदम ठिक हुन्छ भन्ने कुरोको अभिव्यक्ति दिएर जुन छ नि यसलाई जग हँसाइ भन्छ हो कि कहिले काहीँ। किन तपाईँले नेपालमा यत्रो भयानक चाहिँ महामारीको प्रकोप हुँदाखेरि उहाँले सिएनलाई सफेद झुट बोल्नुभयो कि यहाँ चाहिँ महामारी नियन्त्रणमा छ भनेर। त्यसैले जुन देशको प्रधानमन्त्रीले झुटो कुरो अन्तर्राष्ट्रिय समुदायलाई भन्छ, आज त्यही सन्दर्भमा चाहिँ नियन्त्रणमा छ। त्यसको 2-3 दिनपछि उहाँले के लेख्नुहुन्छ भनेदेखि नेपालमा महामारी बढेको हुनाले चाहिँ गार्जियनमा चाहिँ कि हामीलाई सहयोग अन्तर्राष्ट्रिय समुदायबाट आओस् भनेर पनि भन्नुहुन्छ। त्यसैले यो भिखमङ्गाको संस्कृतिबाट नेपाल आफ्नो जनतालाई चाहिँ दबाउने, आफ्नो जनताको स्वास्थ्यको बारेमा चिन्ता नगर्ने, विभिन्न राजनीतिक खेल गर्ने। त्यसैले अहिले समग्रमा के जुन अघि तपाईँले भन्छ हाम्रो पार्टीको स्ट्राटेजी के हो भने कि सम्पूर्ण नेपाली जनताहरूलाई अहिले महामारीको बेलामा पनि कसैले लोकतन्त्रलाई अपहरण गर्छ, जनताको अधिकार कुण्ठित गर्छ भने अब उहिले त मान्छे जो मर्नको लागि त्यो हामीहरू भनौँ न त्यहाँ अरू अरू जनयुद्धमा हिँड्नेहरू हामीहरू हो कि यो महामारीको बेलामा स्वास्थ्यको जनस्वास्थ्यको जुन छ नि हाम्रो नर्महरूलाई पालन गर्दै पनि लोकतन्त्रको रक्षार्थ र निरङ्कुशताको विरुद्ध र संविधानको अपहरणको विरुद्धमा चाहिँ हामी चाहिँ पहिले हाम्रो पार्टीका कार्यकर्ता, हाम्रो शुभचिन्तकहरूलाई हामीले चाहिँ यो किन पुनः पुनः दोहोरिराखेको छ भन्ने कुरो के हो भनेदेखि यहाँको जुन हामीहरू जस्तो जुन पार्टीहरू जुन छ नि, हजुर
ठिक छ। अब कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ जस्तो अहिले जसपा हिजोको दिनमा सम्पूर्ण जसपा जसरी सरकारको चाहिँ विपक्षमा देखिन्थ्यो, तर अहिले उहाँहरू पनि सरकारको समर्थनमा देखिराखेको जस्तो देखिन्छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई छोडेर, उहाँहरूको समूहलाई छोडेर, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अन्तिममा, त्यसपछि म कार्यक्रमको समापन गर्नेछु।
हो होइन, यो त सबै एउटै के हो भने हामीले नेपालमा जुन वर्ग सङ्घर्षको लागि जुन छ नि राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले चाहिँ एउटा शक्तिले चाहिँ प्रतिगामीलाई र के भन्छ यहाँको पुरानो सामन्तवादी शक्तिलाई सघाउने, हामीले चाहिँ अलि अग्रगमन र के भन्छ के भन्छ परिवर्तनको लागि अगाडि बढ्ने बिचको लागि हो। र त्यो कुरो चाहिँ त्यो पार्टीमा पनि के हो भने प्रतिगमनको लागि चाहिँ शक्तिहरू चाहिँ ओलीजीको पछाडि लाग्नुहुन्छ, परिवर्तनको लागि र अग्रगमनको लागि शक्तिहरू उपेन्द्रजीहरू हामीहरू चाहिँ एउटा मोर्चा भन्छु। त्यसैले अबको राजनीतिमा यो धेरै हरेक पार्टीमा हेर्नुहोस् न तपाईँले, एमालेमा चाहिँ एउटा पक्ष चाहिँ ओलीजीसँग चाहिँ एउटा पक्ष चाहिँ अर्को पक्षमा छ, माओवादीभित्रको एउटा पक्ष एकतिर छ अर्को पक्ष एकतिर, जसपाको एउटा पक्ष एकतिर छ अर्को पक्ष। त्यसैले मैले यसलाई के भन्छु, यो प्रतिगमन होइन कि 5 गतेदेखि नै जब प्रतिगमनको सुरुवात भयो पहिलो र अहिले दोस्रो हुँदाखेरि नेपालको राजनीतिको ध्रुवीकरणको प्रक्रिया चाहिँ अगाडि बढेको छ। र त्यो ध्रुवीकरण के हो भने एउटा ध्रुव चाहिँ प्रतिगमन र तिरको हुन्छ, अर्को शक्ति चाहिँ प्रतिगमनको विरोधमा हुन्छ। त्यसैले अबको प्रक्रिया अगाडि भनेको यो ध्रुवीकरणको प्रक्रिया हो र यो सङ्घर्षको प्रक्रिया यो चाहिँ अब एउटा पार्टी देशभित्र चाहिँ राजनीतिक सङ्घर्ष चाहिँ उचाइमा बिस्तारै चाहिँ पुग्दैछ भन्ने कुरो मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हाम्रो मदनजी। यो जुन जनता टेलिभिजनबाट जनतालाई यो अहिले मुलुकमा राष्ट्रपति र प्रधानमन्त्रीज्यूले जुन यो संसदको विघटन गरेर जुन यो असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुशतावादी कदमको लागि चाहिँ सबैजनालाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ सक्रिय भएर चाहिँ यसमा चाहिँ अगाडि बढ्न चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि पुनः धन्यवाद दिँदै आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।